चुनावले निकास दिँदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास?
यो काण्डै काण्डको नाइके, मुद्दै मुद्दाको चाङ भएको ठगी खाने प्रचण्डको गोठालो, प्रचण्डको हली रवि लामिछाने भन्ने ठगी खानेले चाहिँ हिजो राजाको सम्बोधन आउने बित्तिकै आज भाषणमा चुनावले निकास दिँदैन भने केले निकास दिन्छ भनेर भनेछ। हिजो राजाले राष्ट्रिय सहमति बिना सबै दलहरू बसेर सर्वपक्षीय सहमति गरेर चुनावमा जाउँ भनेर त्यति राम्रोसँग सम्बोधन गर्ने बित्तिकै यसलाई चाहिँ ज्वरो आएछ। यस्तो विकास विरोधी होला यो भन्ने मान्छे मैले सोचेको थिएन यार अहिलेसम्म। यस्तोसम्म गर्न सक्छ, यस्तोसम्म बोल्न सक्छ भन्ने मैले सोचेको थिएन यार। अनि यसलाई यति पनि थाहा छैन राजनीति गर्न आएको छ, 25-30 वर्षदेखि चुनाव भइरहेको छ, देश र जनताले के पायो चुनावै निकास हो भने? अनि अस्ति भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा 78 जनाको खुन बाटोमा सुताएर चुनाव गराउनलाई हो? देशका धरोहर सिंहदरबार संसद भवनहरू जलाएको चुनाव गराउनलाई हो? देशैभरिका 1 लाखभन्दा बढी खुङखार अपराधी कैदीहरू भगाएको चुनाव गराउनलाई हो? जेलमा आगो लगाएको चुनाव गराउनलाई हो? देश जलाएको चुनाव गराउनलाई हो? मान्छे मारेको चुनाव गराउनलाई हो? यस्ता राष्ट्रघाती देशद्रोही नालायकहरूले है, ठगहरूले चाहिँ, लुटेराहरूले चाहिँ आज देश बर्बाद पार्ने भयो यार। मलाई अहिलेसम्म पनि माया लाग्थ्यो यार रवि लामिछानेको, राष्ट्रिय स्वतन्त्र पार्टीको केही गर्छ कि भन्ने लागिरहेको थियो। आज राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू देशैभरि जहाँ जहाँ गएका छन्, सारा जनताले राजासहितको हिन्दू अधिराज्य फर्काउनु पर्यो, हाम्रो संस्कार संस्कृति बचाउनु पर्यो, धर्म बचाउनु पर्यो भनेर आह्वान गरिरहेका छन्। तर यहाँ भने ठगी खाने नाइके, त्यही कम्पनीको नाइके भने यता राजाको विरोध गरेर बसेको छ यार। यस्ता राष्ट्रघाती देशद्रोहीहरूले अनि यो देश बनाउँछन्। बरु यस्तालाई भोट हाल्नुभन्दा नि बरु काङ्ग्रेस एमालेलाई भोट हाल्नु होला, तर यसलाई चाहिँ कहिले पनि कसैले पनि भोट नहाल्नुहोस् है। यो 84मा हुने चुनावलाई 82मा गराउनलाई यो गरिएको थिएन। जेनजीहरूले अहिले पनि चुनाव गराउन चाहेका छैनन्। यसको योगदान के छ यार? त्याग तपस्या बलिदानी के छ? गणतन्त्र गणतन्त्र भनेर प्रचण्डको हली बनेर लागेको छ। के छ यसको गणतन्त्रमा योगदान? के योगदान दिएको छ यसले? अनि यस्ता राष्ट्रघाती देशद्रोही विकास विरोधी हैन, काण्डै काण्ड। उहाँ अमेरिकामा 9 देखि 10वटा मुद्दा चोक चोक गल्ली गल्लीमा श्रीमतीहरू बिहा गरेर छोराछोरी जन्माउँदै छोड्दै नेपालमा आएको छ। नेपालमा त्यस्तै मुद्दै मुद्दा छन्। उहाँ अदालतमा 25-30 करोड बुझाएको छ। उहाँ पार्टीभित्र एउटै टिकट 5 करोड 6 करोडमा बेचेको छ। काण्डै काण्डले भरिएको छ। अनि नयाँ भनेर जनताले विश्वास गरेको पार्टीले नै यसरी राष्ट्रघात गर्छ हैन, जनताको हित विपरीत काम गर्छ, जनताको चाहना विरोधी काम गर्छ भने अनि कसरी यो राष्ट्रवादी भयो यार? अनि यसले देश बनाउँछ भनेर कसरी नेपाली जनताले विश्वास गर्नु? अनि यस्तालाई भोट हालेर जिताउनु? आज चुनाव कसैलाई चाहिएकै छैन। काङ्ग्रेस एमालेहरूलाई पनि चुनाव चाहिएको छैन भने सबैभन्दा धेरै चुनाव यसलाई नै चाहिएको छ, यिनीहरूलाई नै चाहिएको छ। यस्ता राष्ट्रघाती देशद्रोहीहरू राष्ट्रिय जनावर गाई काटेर खानुपर्छ भन्ने यसैको पार्टीमा हैन, हिन्दू राष्ट्र हामी चाहँदैनौँ भन्ने यसैको पार्टीमा, धर्म विरोधीहरू यसैको पार्टीमा, ठगहरू यसैको पार्टीमा, चोर लुटेरा फटा गुन्डा अपराधी आतङ्ककारी आतङ्कवादीहरू सबै यसैको पार्टीमा। अनि यस्ता अपराधीहरूले देश बनाउँछन् भनेर अनि तपाईँ हामीले भोट हाल्नु यार। अब आफै भन्नु त के बोले यार त्यो? चुनावले निकास दिँदैन भने केले निकास दिन्छ? अनि चुनावले निकास दिने भए 25-30 वर्षदेखि बारम्बार चुनाव भइराखेको छ त खै त निकास दिएको? खै चुनावले निकास दिएको यार? यति पनि थाहा छैन राजनीति गर्न हिँडेको छ, खै निकास दिएको चुनावले? देश बनाउन आएको हो नि त, देश कसरी बन्छ त्यो गरौँ न। राजा यही देशको राजा हुन्, 240 वर्षभन्दा पुरानो इतिहास छ राजाको। अनि राजाले के कुरामा सहमति गर्न खोजिराख्नु भएको छ? देश बनाउन त आएको हो नि त, यही देशकै राजनीतिक दल हो नि त। सबैजना मिलेर सहमति गरेर चुनावमा जाँदा के हुन्छ? यसको बाउको चाहिँ के हुने हो? यति ठुलो विकास विरोधी होला यो, राष्ट्रघाती देशद्रोही होला भन्ने मैले सोचेको थिएन यार। यति अपराधी खुङखार ठग रहेछ यो मान्छे।